सुन्नुभयो साथीहरू, एकछिन भिडियो नसारी सुनिदिनु होला। आज म कतै गएर आउँदै थिएँ र एउटी बुइनीले कहाँ गएर आउनुभएको दाई भनेर सोधिन्। अनि यसो पछाडि फर्केर हेरेको, बुइनी त होइन रहेछन्, खुनाली जयन्ती पात्ने वर्ष भएकी दिदी रहेछन्। ताल परे दुई चार खेपको वृद्ध पेन्सन पनि निकाले जस्ती दिदी रहेछन्, तै पनि दाई भनेर सम्बोधन गरिन्। धेरै खुसी लाग्यो र म कतै गएर आएको बहिनी भने, अब दाई भनेपछि त बहिनी नै भन्नु पर्यो। बहिनी त अझै 16 वर्षकी नै भएर हिँड्दैछु जस्तो लाग्दो रहेछ क्यार। ताल परे 9 वर्षकी भएर पनि हिँड्न पाए हुन्थ्यो भन्ने खालको सोच लिएर हिँडेकी रहेछिन्। त्यो पनि ठिकै लाग्यो र कति बेला तिनले 10 वर्षको मान्छेलाई पनि दाई भन्न पनि सक्छिन्। हुन त म पनि सानो उमेरको त होइन, म सानै छु भन्न खोजेको पनि होइन, तर एउटा मान्छेको जुन सोच र विचार र अनि मानसिकता हुन्छ नि, त्यो अलिकति बुझेर मात्रै बोल्नुपर्छ होला जस्तो लाग्छ के मलाई चाहिँ नि त। मेरो सोचले चाहिँ त्यही बताउँछ। अब सोच भनेको वस्तु सबैको एउटै हुँदैन, होइन? त्यतिमै आजको कन्टेन्ट पनि भेटेँ मैले त्यसको विषयमा र हजुरहरू समक्ष पनि प्रस्तुत गरेको है, अन्यथा नलिनु होला।